नमस्कार। जीवन एक उत्सवको अर्को संवादमा यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ आज जहाँबाट हेर्दै हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने अलिकति पृष्ठभूमि दिन्छु कि यो यात्रा नियमित रूपमा जीवनको बारेमा संवाद हुन्छ। जीवनका प्रश्नहरू, जीवनको दुःख मुक्ति र जीवनलाई कसरी सुन्दर बनाउन सकिन्छ, कसरी आनन्दित, कसरी वास्तविक रूपमा खुसी हुन सकिन्छ जीवनमा, यी विविध कुराहरूमै रहेर हामी नियमित संवाद गर्ने गर्छौँ। सुरुमा यहाँको जीवनमा कुनै पनि प्रश्न, जीवनको सम्बन्धमा कुनै पनि समस्या, उल्झन, डाउट, शङ्का, जिज्ञासा छ भने अवश्य बाँड्नुहोला, पठाउनुहोला। सक्दो कोसिस गर्नेछु कसरी त्यसको समाधान निस्किन सक्छ। अब छिटै प्रश्नहरूको लागि एउटा स्क्रिनमा अथवा डिस्क्रिप्सनमा एउटा इमेल हाल्नेछु र त्यही इमेलमा यहाँले गुप्त तरिकाबाट कुनै पनि प्रश्न सोध्न सक्नुहुन्छ जीवनको सम्बन्धमा रहेर। र यहाँको नाम, यहाँलाई इच्छा छैन भने यहाँको नाम गुप्त राख्न सकिन्छ। प्रश्न महत्त्वपूर्ण छ नाम परिचय भन्दा पनि, त्यसैले केही त्यस्तो छ भने यहाँले अवश्य सोध्न सक्नुहुन्छ। म सक्दो कोसिस गर्छु त्यसको समाधान निकाल्नको लागि। अब आज एउटा युवकको प्रश्न आएको छ। युवकको प्रश्न छ, मान्छे 100% किन राम्रो देखिन चाहन्छ? सोसल मिडियामा राम्रो फोटो हाल्छ, एडिट गरेर हाल्छ, अरूको अगाडि अरूलाई इम्प्रेस पार्न खोज्छ। केटीहरू पनि मेकअप गर्छन्, लुक्स र आफ्नो शैलीद्वारा अरूलाई आकर्षित गर्न चाहन्छ। केटाहरू जिम जान्छन् लुक्सको लागि, बाइक चलाउँछन्, नयाँ नयाँ बाइक देखाउँछन्। यो किन होला? मान्छे किन चाहिँ अरूलाई राम्रो देखाउन चाहन्छ? अब यो प्रश्न त्यस्तो गुप्त त मान्दिनँ, किनकि यो बाहिर जगतको दृश्य, बाहिर जगतमा देखिएकै कुरा हो कि जसले पनि बाहिर त्यही दृश्य देखिन्छ कि हातमा क्यामेरा हुन्छ र फोटो खिचिरहेको हुन्छ। र कहिले एक्लै पुरुष या स्त्री अथवा कहिलेकाहीँ चाहिँ जोडी पुरुष स्त्री दुवैजना चाहिँ फोटो खिचेर र सोसल मिडियामा, टिकटकमा, विभिन्न प्लेटफर्ममा चाहिँ सेयर गरेर आएको दृश्य। यो त नयाँ नौलो त होइन दृश्य, सबैलाई देखिरहेकै, हाम्रो वरिपरि देखिरहेकै, घर भित्र बाहिर यो सामान्य स्वभाव जुन देखिन्छ संसारमा मान्छेको, युवाको, बालकको पनि, वृद्धको पनि, वयस्कको। अब एउटा युवकको प्रश्न आज यही छ कि किन मान्छेले यस्तो गर्छ, किन यति उसलाई, किन यति इच्छा छ आफ्नो रूप देखाउनु, आफ्नो रूप प्रदर्शन गर्न दुनियाँलाई, फेसबुकबाट, इन्स्टाग्राम, अरू प्लेटफर्मबाट, टिकटकबाट।
आफ्नो अनुहार, आफ्नो मेकअप, आफ्नो रूप अरूलाई देखाउन किन यतिको जोड गरेर देखिन्छ? किन मान्छेलाई यति प्रबल इच्छा हुन्छ कि उसलाई आफ्नो ध्यान हुँदैन, उसको नजरमा सधैँ अरू कोही न कोही हुन्छ, कसै न कसैलाई इम्प्रेस पार्न चाहिँ उसले कोसिस गर्छ विभिन्न माध्यमबाट। लुगा लगाएर, जिउ बनाएर, जिममा गएर शरीरलाई अलिकति मोटो देखाएर अथवा वस्तु साधनबाट, जस्तै प्राय युवा पुरुषहरूले वस्तु साधन, बाइक भयो, गाडी भयो, त्योबाट चाहिँ अरूलाई देखाएर आकर्षित किन गर्न खोज्छ? किन मान्छेको जोड बाहिरमा यति छ ध्यान, शरीरमा? त्यो आजको मूल प्रश्न रहेको छ। यो महत्त्वपूर्ण प्रश्न मान्छु, विशेष गरी युवावर्गको लागि, किनकि बडो ठुलो धेरै समय र ऊर्जा यसमै व्यतीत भएको छ कि बाहिरको रूप सजाउनमा, छालालाई चम्काउनुमा, बाहिर साधन बटुल्नुमा बडो समय ऊर्जा लागेको छ। यो युवाको जीवनमा एकदमै यो कार्यले ठुलो भाग ओगट्छ, धेरै समय यसमा खर्चिन्छन् युवा जनहरू, हैन? त्यसैले यो महत्त्वपूर्ण छ। यसको पछाडिको सत्य के हो, यसको पछाडिको यथार्थ के हो, किन चाहिँ मान्छे यो काममा रत छन्, यसको सत्य जान्नु छ, बुझ्नु छ। अब पहिला त यो प्रश्न सुन्नासाथ मलाई एउटा कथा याद आयो, जुन चाहिँ धेरै अघि मैले पढेको थिएँ र एकचोटि मैले खोताली पनि इन्टरनेटमा गएर रिभ्यू गरेँ। त्यो कथा खलिल जिब्रानको किताब, उहाँ एक लेखक हुनुहुन्थ्यो र उहाँको किताब जुन छ द वान्डररमा भएको एउटा कथामा आधारित एउटा कथा छ ब्युटिनेस र अग्लिनेसको, र त्यसको नेपाली अनुवाद यस प्रकार छ। ध्यान दिएर सुन्नुहोला, किनकि खलिल जिब्रानको कथा सामान्य कथा हुँदैन, उहाँको अलिकति गहिरो सन्देश, गहिरो चिन्तन, गहिरो यथार्थ सत्य लुक्या हुन्छ उहाँको कथाहरूमा। उहाँको किताबहरूमा the prophet भन्ने एउटा छ किताब, त्यो एकदमै महत्त्वपूर्ण छ, गहन छ। र मानिलिउँ उहाँको किताब पढ्दाखेरि कुनै मनीषीको, कुनै चाहिँ जागृत पुरुष, कुनै चाहिँ बुद्ध पुरुषको वाणी जस्तै लाग्न सक्छ, किनकि उहाँका कथाहरू छोटा हुन्छन्, तर मानिलिउँ त्यो छोटो कथा नदीमा चाहिँ पुरा समुद्र नै समाहित छ, होइन? त्यस्तो गहिरो, त्यस्तो शक्तिशाली हुन्छ। अब यो छोटो कथा छ, ध्यान दिएर सुन्नुहोला र चिन्तन गर्नुहोला है। पहिला म कथा पढेर सुनाउँछु। एक दिन सौन्दर्य र कुरूपता समुद्र किनारमा भेट भए। एक दिन सौन्दर्य र कुरूपता, सौन्दर्य भनेको ब्युटिनेस र कुरूपता भनेको अग्लिनेस, समुद्र किनारमा भेट भए। अनि उनीहरूले एकअर्कालाई भने, आऊ समुद्रमा स्नान गरौँ। त्यसपछि उनीहरूले कपडा खोलेर पानीमा पौडी खेल्न थाले। तर केही बेरपछि कुरूपता किनारबाट फर्कियो र सौन्दर्यको लुगा लगायो र त्यहाँबाट हिँड्यो लुसुक्क। एकछिनपछि सौन्दर्य पनि समुद्रबाट बाहिर आयो, तर उसले आफ्नो लुगा भेटेन र उसलाई नाङ्गै रहन लाज लाग्यो र त्यसैले उसले कुरूपताको लुगा लगायो, लाउन बाध्य भयो। अनि सौन्दर्य पनि आफ्नो बाटो लाग्यो। त्यसै कारण आजसम्म मानिसहरूले एकलाई अर्को ठान्दछन्, तर केही मानिसहरूले सौन्दर्यको अनुहार देखेका छन् र लुगाले ढाकिए पनि उनीहरूले उसलाई चिन्छन् र केहीले कुरूपताको अनुहार देखेका छन् र कपडाले उसलाई उनीहरूको आँखा अगाडि लुकाउन सक्दैन। कथा समापन हुन्छ। यो खलिल जिब्रानको द वान्डरर भन्ने किताबमा रहेको एउटा कथा हो। अब यो कथा सुनेर तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई के लाग्छ? यो एउटा सामान्य कथा मात्रै होला अथवा यसमा गहिरो यथार्थ, जीवनको यथार्थ सत्य बोध लुकेको होला? यो कथामा भनिएको छ कि सौन्दर्य र कुरूपता पहिले समुद्रमा स्नान गर्छन्, त्यसपछि केही समयपछि कुरूपताले छल गर्छ। कुरूपताले सौन्दर्यलाई छोडेर चुपचाप त्यहाँबाट निस्किन्छ र सौन्दर्यको लुगा चोरेर लगाएर त्यहाँबाट भाग्छ। अब सौन्दर्य अलिकति भोला, अलिकति सोझो होला, त्यसैले उसले थाहा पाउँदैन। एकछिनपछि हेर्दाखेरि उसले आफ्नो कुरूपता साथी देख्दैन र बाहिर आएर हेर्दाखेरि उसको लुगा हुँदैन, केवल कुरूपताको लुगा हुन्छ र उसले त्यो लुगा लाउन बाध्य हुन्छ र त्यो लुगा लाएर ऊ पनि निस्किन्छ जगतको भ्रमण गर्नमा। र त्यो दिनदेखि मानिसले एकलाई अर्को ठानिरहेछन् भनिएको छ। त्यसको अर्थ कुरूपताले ओढेको सुन्दर लुगा देखेर मान्छेले सुन्दर भन्छन् र सुन्दरताले लगाएको कुरूप लुगा देखेर मान्छेले कुरूप ठान्छन्। तर केही मान्छेहरूले सौन्दर्यको अनुहार देखेका छन्, त्यसैले उनीहरूमा त्यो बोध छ, उनीहरूमा त्यो ज्ञान छ, विवेक छ। त्यसैले उनीहरूले बाहिरी लुगाले ढाके पनि उनीहरूले उनलाई चिन्छन्, सौन्दर्यलाई चिन्छन्, भित्र को छ, बाहिर जस्तो कुरूप लुगा भए पनि। र केहीले कुरूपताको अनुहार पनि देखेका छन् र उनीहरूले पनि यो कुरा बुझ्छन् कि बाहिर जति सुन्दर देखिए पनि भित्र कुरूप छ, कुरूपताले लगाएको त्यो लुगा हो जुन मान्छेलाई भ्रमित गर्न, आकर्षण गर्न गरेको षड्यन्त्र हो। ती जागृत पुरुषले देख्छन् त्यो सत्यलाई। अब मैले यो कथा किन छाने भन्दाखेरि सत्यमा आधारित छ यो कथा, त्यस्तो लाग्छ मलाई कि जहाँ कतै सत्य हुन्छ त्यो बाहिरबाट त्यति सुन्दर देखिँदैन, बाहिरबाट सरल देखिन्छ अथवा कुरूपै देखिएला, तर जहाँ कहीँ जहाँ कतै बडो उत्तेजना, बडो चमक रमक, बडो आकर्षण, बडो आँखाको लागि मनमोहक, त्यहाँ अक्सर के देखिन्छ त भन्दाखेरि त्यहाँ बाहिरी सौन्दर्यले ढाकेको भित्र कुरूपता हुन्छ। बाहिर कृत्रिम रूप जुन छ, सौन्दर्य कृत्रिम आर्टिफिसियल, त्यसले ढाकेको भित्र चाहिँ कुरूपता नै हुन्छ। अब यसको कारण के होला त? खलिल जिब्रानको कथामा त डाइरेक्टली भनिदिएको छ अन्तिम प्याराग्राफमा त सत्य के हो भनेर, हैन? अब मान्छेमा यति जोड किन हुन्छ आफ्नो रूपलाई संसारमा देखाउनु पर्ने? जुन उसले सजाएको, जुन उसले मेकअप गरेको, जुन उसले कृत्रिम तरिकाबाट ढाकेको, लगाएको, व्यवस्था गरिएको जुन लुगा होस् अथवा उसको अनुहार होस्, छालाको मेकअप, त्यसमा उसले निश्चय रूपमा बडो मेहनत गरे हुन्छ, पुरुषले र स्त्री दुवैले। पुरुषले निकै समय लगाउँछ आफ्नो रूप बनाउनको लागि, त्यसमा कपाल कुन स्टाइलले काट्नुपर्ने हो, कता गएर काट्ने, स्ट्यान्डर्ड ठाउँमा गएर, सलुन, महँगो सलुनमा गएर स्टाइलिस्टहरूको सहायताले उसले एकदमै मनमोहकै बनाउँछ आफ्नो कपालको डिजाइनहरू। र शरीरलाई पनि त्यही अनुसार सुडौल बनाउनको लागि जिम अथवा चाहिँ विभिन्न किसिमको कसरत, विभिन्न किसिमको खेलकुदहरू गर्ने गर्छ। र आफ्नो हावभाव, आफ्नो व्यवहारमा पनि उसले बडो तयारी गरे हुन्छ, विभिन्न तरिकाबाट चाहिँ विभिन्न शैली सिकेर कृत्रिम बोल्ने तरिका, कुरा गर्ने, हेर्ने, यो सबै एक हिसाबले स्टेज्ड गरिएको हुन्छ। जसरी फिल्ममा प्लान गरिन्छ नि फिल्ममा, त्यसरी उसले बडो होसियारीका साथ बडो सोच विचार हुन्छ, त्यसको पछाडि तयारी हुन्छ। यस्तो तयारी हुन्छ कि त्यहाँ एउटा पनि त्रुटि हुँदैन। यस्तो होसियारी हुन्छ कि बाहिर हेर्ने मान्छे भ्रमित भइहाल्छ, फसिहाल्छ। जसरी माछा एउटा माझीले छरेको बल्छीमा जसरी अड्कन्छ, त्यसरी मान्छेहरू मोहित भइहाल्छन्। स्त्रीहरूमा पनि यही छ कि उनीहरूले जुन प्रकारले लुगा लाउँछन्, प्राय जसो छोटो आफ्नो शरीर अङ्गलाई देखाउने गरेर बाहिर, र जुन प्रकारले मेकअप गर्छन् र जुन प्रकारले व्यवहार गर्छन्, चाहे हिँडेर, चाहे नाचेर, चाहे जे गरेर। अब दुवैको हातमा त मोबाइल हुन्छ। अब दुवैजनाले यो कुरा आफ्नो लागि त पक्कै गरेको होइन, किनकि आफ्नो लागि गरेको भए किन हरपल हातमा मोबाइल हुन्छ र किन हरपल फोटो खिच्ने काममा मात्रै ध्यान जान्छ? किन त्यत्रो विधि फोटो खिचिन्छ र अपलोड गरिन्छ फेसबुक अरू मिडियाहरूमा? अवश्य यो आफ्नो लागि त होइन, अरू प्रचार गर्नकै लागि हो, विश्वलाई देखाउनको लागि कि म कति सुन्दर छु, म कति ब्युटिफुल छु, म कति ह्यान्डसम छु भनेर एट्र्याक्ट गर्नको लागि, आकर्षण गर्नको लागि, फसाउनको लागि। जसरी माछा एउटा माझीले फसाउँछ आफ्नो जालमा, केटीलाई आश हुन्छ कि कोही केटाले देखोस् मेरो रूप, मेरो आवाज, मेरो नृत्य र मलाई चाहिँ एप्रोच गरोस्, मसँग कुरा गर्न आओस्, मसँग सम्बन्ध गाँस्न आओस्। र केटाको पनि त्यही ध्यान छ कि केटी कसरी केटीलाई आकर्षण गर्न सकिन्छ, कसरी केटीलाई आफूप्रति खिच्न सकिन्छ, कसरी बोयफ्रेन्ड बनाउन सकिन्छ, गर्लफ्रेन्ड बनाउन सकिन्छ। यथार्थ त यही हो, लुकेको सत्य त यही हो, प्रयोजन त यही हो। अब मान्छेले किन यस्तो गर्छ होला? यो कुरालाई सोचौँ। पहिलो कुरा, जो व्यक्तिले यो गरिरहेछ, जो पुरुष या स्त्री, जुन जोड छ, जुन तृष्णा छ, जुन वेग छ आफ्नो रूप प्रदर्शन गर्ने कुराको, जुन जति समय खर्चेको हुन्छ नि पुरुषले या स्त्रीले यो कामको लागि, त्यो दैनिकी रूपमा त्यो एकदमै ठुलो ठुलो चङ्क हुन्छ। दैनिकीमा जति समय हुन्छ त्यो समयमा चाहिँ एउटा चाहिँ ठुलो भाग धेरै घन्टा यो कामको लागि लगाएको हुन्छ। त्यसैले यो बडो महत्त्वपूर्ण कुरा देखिन्छ त्यस व्यक्तिको लागि। अब यसले के भन्छ होला? यसले यो भन्ला कि जो व्यक्तिले यो गरिरहेछ, आफ्नो रूप प्रदर्शन गर्ने काम गरिरहेछ तीव्र रूपमा, अरूलाई आकर्षण गर्ने, के एउटा यो हामीले यथार्थ सत्य देख्न सक्छौँ कि त्यो व्यक्तिको भित्र केही त्यस्तो अमूल्य छैन, केही पनि, न ज्ञान, न बोध, न विशेष गहिराई चिन्तन, कुनै किसिमको योग्यता, कुनै किसिमको कला, कुनै किसिमको साहित्य, कुनै किसिमको कामप्रतिको प्रेम, अथवा जीवनमा सहजता, जीवनमा एउटा सहज खुसी, आनन्द, यो कुराको अभावको सङ्केत हो त्यो प्रयत्न। जो व्यक्तिको भित्र खाली छ, रित्तो छ, जो व्यक्तिलाई लाग्छ कि ऊ भित्र केही पनि छैन, ऊ गौण छ, जो व्यक्तिले भन्छ I am unimportant, म केही पनि होइन, जसलाई लाग्छ म केही पनि होइन, ऊ केही पनि होइन, ऊ भित्र त्यस्तो विशेष केही पनि छैन, योग्यता, गुण, ऊ खाली छ, कुनै पनि विशेष सिर्जना, कुनै पनि विशेषता छैन, उसलाई त्यो लागेको हुन्छ। र त्यही कारण हुन्छ कि उसले अब बाहिर त ऊ खाली छ, बाहिर त केही पनि छैन उसँग, भिखारी जस्तो रित्तो रोइरहेछ, दुखी छ, टेन्सनै टेन्सन छ, डर छ, उल्झन छ, के गरौँ के गरौँ हुन्छ। त्यसैले उसले एउटा मात्रै उपाय देख्छ कि बाहिर कसरी कसैलाई बसमा बनाउने अथवा कसैलाई मतिर आकर्षित गर्ने, ताकि कि मैले केही पाऊँ यो जीवनमा, यो खाली रित्तो जीवनमा, यो रसहीन जीवनमा, ताकि मैले त्यो अर्को व्यक्तिबाट केही उपलब्ध गरौँ, किनकि मसँग चाहिँ केही पनि छैन, म त भिखारी हो। र मैले बाहिर हेर्दाखेरि जोदेखि म आकर्षित हुन्छु उसलाई नै मैले म प्रति आकर्षित गर्ने इच्छा हुन्छ, त्यसकै लागि नै जोड तयारी हुन्छ। र उसलाई उसको यो धारणा हुन्छ कि त्यो व्यक्तिलाई मैले वश बनाएँ भने, म यो काममा सफल भएँ भने त्यो व्यक्तिलाई आकर्षित गर्ने मैले केही प्राप्त गर्छु अमूल्य, यो सोच हुन्छ। अब यो त सामान्य कुरा हो होइन, यो त तपाईँ अलिकति जागृत, अलिकति तपाईँको आँखा अलिकति खुलेको छ, तपाईँ बेहोस हुनुहुन्न, तपाईँले अलिकति दुनियाँदारीको स्थिति अलिकति हेर्नु भएको छ, अवलोकन गर्नु भएको छ, मान्छेको जीवनमा अलिकति निहालेर हेर्नु भएको छ, बाहिर अलिकति मान्छेको जीवन यथार्थ बुझ्ने प्रयत्न गर्नु भएको छ भने यो कुरा लुक्दैन, यो कुरा छिटै देखिन्छ। मान्छेको अनुहारमा त्यो जुन बेचैनी हुन्छ, बाहिर जति लुगा लगाए, बाहिर जति सजिए पनि अनुहारमा त अशान्ति प्रष्टै झल्किएको हुन्छ, अनुहारमा कृत्रिमता, झुट, नकाब। अब म प्राय युवा युवतीलाई नै अहिले यसमा पोइन्ट गर्न चाहन्छु, किनकि यो मूल समस्या त युवा युवतीकै जीवनमा देखिन्छ। यो ठुलो प्रयत्न कसरी एउटा युवाले, एउटा युवकलाई युवतीकै ध्यान हुन्छ प्राय हर समय, र युवतीको ध्यान पनि युवा विपरीत लिङ्गमा हुन्छ। अब किन गर्छ यस्तो? जस्तै युवाले युवतीलाई किन आकर्षण गर्न चाहन्छ यस्तो जोडले? किनकि एउटा युवकले जति उसको जुन प्रयत्न हुन्छ, प्रयास हुन्छ, जुन मेहनत हुन्छ यो कार्यको लागि, एउटा स्त्री पाउनको लागि उसले जति मेहनत गर्छ, शरीर बनाउनको लागि गाह्रो छ, समय लाग्छ। जिम वर्षौँसम्म चाहिँ तपाईँले जिममा गएर गह्रौँ भारी उचालेर विभिन्न कुरा गर्नुपर्ने हुन्छ, हजारौँ घन्टा दिनुपर्ने हुन्छ। यसै गरेर बाहिरी लुगाको कुरा गर्ने हो भने मान्छेले कति समय लुगा किन्ने काममा व्यतीत गर्छ होला, अथवा बाहिर लुक्सको लागि मेकअप अथवा कपाल मिलाउने, कपाल काट्ने। निश्चय रूपमा यसमा त ठुलो त्याग भएको छ, होइन? एउटा पुरुषले, एउटा युवकले उसको जीवनको ठुलो उसको समय चाहिँ, ठुलो समय चाहिँ, धेरै समय यो कार्यमा लगाएको छ उसले। पक्कै पनि आश होला, यो होला कि यो तरिकाबाट चाहिँ मैले इच्छा गरेको, मैले सोचेको कुराको प्राप्ति हुन्छ, मैले सोचेको व्यक्तिको प्राप्ति हुन्छ र मेरो जीवन चाहिँ बन्छ अथवा चाहिँ मेरो समस्या समाधान हुन्छ, यो लाग्यो होला। अब तपाईँ यो कुरा सोच्नुहोस्, पहिले एकछिन यो कुरा सोच्नुहोस्। तपाईँले जुन आफ्नो शरीर देखाएर जसलाई आकर्षित गर्नु भइरहेको छ स्त्री, अथवा तपाईँ आफ्नो गाडी, बाइक, तपाईँले जे देखाएर त्यो स्त्रीलाई आकर्षित गर्न खोज्नु भएको छ, यदि आकर्षित गर्न सफल हुनुभयो भने त्यो स्त्री तपाईँसँग के को लागि आउँछ होला जस्तो लाग्छ तपाईँलाई? तपाईँ जिम गर्नुहुन्छ, वर्षौँसम्म चाहिँ कडा मेहनत कसरत गरेर आफ्नो जुन सुडौल शरीर बनाउनु भएको छ, सिक्स प्याक मसल्स जुन निकाल्नु भएको छ, देखाउनु भएको छ बाहिर, र तपाईँ आफ्नो आफूसँग पैसा धन छ भनेर जुन तपाईँ ठुला ठुला गाडी, महँगा महँगा साधन, मोबाइल, सुन, यो सबै देखाइरहनु भएको छ र तपाईँले एकदम कुशलताका सहित यो काम गर्नुहुन्छ र सफल पनि हुनुहोला। कोही स्त्री चाहिँ त्यो देखेर तपाईँसँग आकर्षित भएर तपाईँको चाहिँ गर्लफ्रेन्ड अथवा तपाईँको साथी बन्न आउले। अब तपाईँलाई यो बोध छ, तपाईँलाई यो ध्यान छ कि त्यो स्त्री जुन तपाईँको साथी, तपाईँको गर्लफ्रेन्ड बन्न आयो नि, ऊ के देखेर आयो होला? के देखेर तपाईँको चाहिँ गर्लफ्रेन्ड बन्न आयो होला? तपाईँलाई यो कुरा बोध छ? अवश्य तपाईँले जे देखाउनु भइरहेको छ त्यो नै उसले देखियो होला, होइन? तपाईँ भित्रको त उसलाई थाहा छैन, भित्रको कुरा त देखिँदा पनि देखिँदैन, गाह्रो छ, होइन? बाहिरको आँखाले देख्छ तुरन्तै र प्रभावित भइहाल्छ।
अब तपाईँले जुन धनको प्रदर्शन गरेर, गाडी चढेर, बाइक चढेर, लुगा राम्रो राम्रो लुगा लाएर, सुनको औँठी लाएर, ट्याटु लाएर, कपाल बनाएर जुन प्रदर्शन गरेर तपाईँले सफल हुनुभयो आफ्नो गर्लफ्रेन्ड बनाउनलाई, स्त्रीलाई पाउनलाई, अब तपाईँलाई यो लाग्दैन कि त्यो स्त्री केवल तपाईँको धनको लागि तपाईँको गर्लफ्रेन्ड बनेको हो भनेर? केवल तपाईँको धन पाउनको लागि तपाईँको साथी बनेको छे। किनकि तपाईँले देखाउनु त त्यही भएको छ नि, होइन? त्यो बाहेक त तपाईँले केही पनि देखाउनु भएको छैन। र तपाईँ अब कल्पना गर्नुहुन्छ कि अब मेरो गर्लफ्रेन्ड बन्छ, मेरो अब तपाईँ छिटै बिहा गर्ने सोच पनि होला, होइन? बिहा होला पनि, अनि यसरी चाहिँ मेरो अब शुभ विवाह हुन्छ र मेरो जीवन चाहिँ अब सफल हुन्छ, मेरो अब एउटा सुखी समृद्ध परिवार हुन्छ। तपाईँलाई के यो लाग्छ? तपाईँलाई के लाग्छ यो यस्तो प्रकारको सम्बन्ध सफल होला? यस्तो प्रकारको परिवारमा सत्य, सुख, आनन्द, वास्तविक प्रेम होला? यो सम्भव होला? स्त्री तपाईँको धनको इच्छुक छे, तपाईँसँग कुनै पनि सरोकार, तपाईँ एउटा मानवताको दृष्टिकोणमा, तपाईँ एउटा मानवको दृष्टिकोणमा तपाईँभित्र के छ, तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ, तपाईँको इच्छा के छ, तपाईँको धारणा के छ, योसँग कुनै पनि सरोकार रहँदैन। केवल बाहिर जुन लोभ्याउने प्रदर्शन भएको छ, जो पनि लोभिन्छ, होइन? ठुला ठुला गाडी चढेर हिँड्नुहुन्छ, पैसाको दृश्य देखाउनुहुन्छ, आफूसँग प्रशस्त सम्पत्ति भएको। इन्द्रियलाई त यो कुराले लोभ्याउँछ नि। त्यसै गरी स्त्रीले पनि तपाईँसँग जोडिन आउँछ, तर तपाईँको लागि होइन, तपाईँबाट केही लिन प्राप्त गर्नको लागि। किनकि जो स्त्री तपाईँको धनदेखि मोहित भएको छ, निश्चित रूपमा उसँग धन छैन, होइन? धनको प्रबल इच्छा होला उसलाई। र जुन स्त्री तपाईँको सुडौल शरीर देखेर तपाईँको साथी बन्न इच्छुक छ, त्यो स्त्रीलाई तपाईँको बाहिरको जुन यो मासु, यो हड्डीको जुन ढाँचा छ, शरीर, त्यसमा मात्रै इच्छा छ। तपाईँ मानवको दृष्टिकोणले मानव कस्तो हुनुहुन्छ, व्यक्ति कस्तो हुनुहुन्छ, तपाईँको मन, तपाईँको व्यवहार, तपाईँको गुणसँग कुनै पनि सरोकार छैन, केवल तपाईँको शरीर भोग्नु छ। र जुन दिन तपाईँको शरीर सुडौल हुन छाड्छ नि, तपाईँको शरीर मजबुत, सिक्स प्याक, मसल्स, जुन दिन तपाईँको शरीरबाट त्यो देख्न छोड्छ, त्यो देख्न कम हुन्छ, हराउँछ, त्यो दिनदेखि फेरि आकर्षण विकर्षणमा परिवर्तन हुन पनि बेर लाग्दैन। यो कुरा बुझ्नुहुन्छ कमन सेन्सबाट? सामान्य बुद्धिले सोच्नुहोस् यो कुरालाई। कहिलेकाहीँ जीवनमा रोकिनुहोस्, अडिनुहोस्, हेर्नुहोस्, वास्तविकता यथार्थ बुझ्न प्रयास गर्नुहोस्। व्यक्तिको मनमा के छ, व्यक्तिको व्यवहार, व्यक्तिको विकार, वृत्ति, बन्धन, उल्झन के छ? जीवनलाई अलिकति निहालेर हेर्न प्रयास गर्नुहोस्। यही त हो नि सत्य, होइन त? यो बाहेक सत्य के हुन सक्छ? प्रदर्शन तपाईँले गर्नुभएको छ आफ्नो सुडौल सिक्स प्याकको शरीर र बाहिर देखाउनु भएको छ धनको प्रदर्शन। अब त्योबाट जो स्त्री लोभिन्छ, तपाईँको साथ हुन इच्छुक हुन्छ, तपाईँको गर्लफ्रेन्ड हुन इच्छुक हुन्छ, उनी केवल तपाईँको धन प्राप्त गर्नको लागि, धनबाट सुख साधन जे उपलब्ध हुन्छ त्यसको निम्ति र केवल तपाईँको त्यो जुन आकर्षक शरीर भोग्नको निम्ति मात्रै हो। अब तपाईँलाई के लाग्छ, त्यस्तो सोच जुन स्त्रीमा छ, जसको प्यास बाहिरी शरीरको ढाँचा र धनमा मात्रै छ, त्यो व्यक्ति वास्तवमा कस्तो व्यक्ति होला? त्यो व्यक्ति वास्तवमा मानव दृष्टिकोणको रूपले सुन्दर होला, सुन्दर स्त्री होला, सुन्दर व्यक्ति होला कि त्यो व्यक्ति कुरूप होला? जसरी यहाँ हामीले पढ्यौँ नि कथा, कुरूपताले के ओढ्यो? सुन्दरताको लुगा ओढेर भाग्यो, टाप कस्यो। बाहिर सुन्दर देखिया छ, भित्र कुरूप छ। जो स्त्री तपाईँको धन र शरीरको पिपासु छ, त्यो स्त्रीभित्र दया, करुणा, बोध, प्रेम, मानवताको दृष्टिकोणले जति पनि महत्त्वपूर्ण गुणहरू छ मानवमा हुनुपर्ने, त्यो केही होला? सम्भव होला? त्यो व्यक्तिले तपाईँलाई जीवन त लामो छ, विवाह गरेपछि सुरुवात हुन्छ तपाईँको यथार्थको जीवन। विवाह गर्नु अगाडि त लभ स्टोरी फिल्ममा देखाए जस्तो त्यहाँ कुनै पनि दुःखको कुनै पनि दृश्य हुँदैन। तर विवाह गरेपछि जब त्यो रोमान्टिक रस छ जुन बाहिर बाहिरबाट देखिएको, त्यो हराउँछ छिट्टै, तर तब त्यसपछि यथार्थ सुरु हुन्छ, जीवनको यथार्थ जहाँ दुःख छ। त्यो बेला कुनै दिन कुनै पलमा तपाईँलाई दुःख पर्यो भने त्यो स्त्रीले तपाईँको साथ निभाउली, तपाईँलाई वास्तविक रूपमा सहायता, तपाईँलाई तपाईँको दुःखमा हात अगाडि बढाउली त्यो स्त्रीले। तपाईँलाई वास्तवमा हेल्प चाहिएको बेला, निर्बल हुनुभएको बेला, अर्थात् कुनै दुर्घटनावश केही भयो भने, तपाईँको अङ्गमा केही चोट लागेर तपाईँको कुनै अङ्ग काम नलाग्ने भयो, अथवा तपाईँको शरीर पहिला जस्तो रहेन, अथवा संसारमा कुनै यस्तो घटना घट्यो जसले तपाईँको धन गरिबी स्वीकार्नु पर्यो भने त्यो बेला पनि त्यो स्त्री तपाईँसँग पहिलेकै भावमा स्थित हुन सम्भव होला? विवाह गर्ने बेला त भनिन्छ कि विवाह गर्ने बेला जुन विवाह बन्धनको डोरी बाँधिन्छ, कसिन्छ, 7 जन्मसम्म साथ दिन्छु भन्ने गरिन्छ, हैन? अब 7 जन्म त परै जाओस्, एक जन्म पनि साथ मिल्ला। जुन स्त्रीले सतही रूपमा देखिएको कुरामा चासो छ, सतहमा कृत्रिमतामा रस छ, अवश्य त्यो स्त्रीको भित्र पनि, त्यो स्त्रीमा पनि अवश्य सतही रूपमा मात्रै केही होला, अन्तर गहिराईमा केही नहोला। अब जो स्त्रीजनहरू हुनुहुन्छ, श्रद्धाले भन्नुपर्दा दिदी बहिनीहरू, यहाँहरू जुन दौडमा हुनुहुन्छ, जुन आवेग, जुन चिन्ता छ जीवनमा, जुन पुरुषसँग हुनुपर्ने, म कुनै न कुनै पुरुषसँग जोडिनै पर्छ भन्ने तपाईभित्र एउटा सङ्कल्प, एउटा चाहिँ प्रबल इच्छा छ। तपाईहरूलाई नि म प्रश्न गर्न चाहन्छु, जो पुरुषलाई लोभ्याउनको लागि तपाईँ यति उफ्री उफ्री फुरङ्ग भएर एकदमै आकर्षक रूपले आफ्नो अङ्ग प्रत्यङ्ग देखाएर हुन्छ कि आफ्नो चम्किलो अनुहार देखाएर हुन्छ, तपाईँ यति फेसबुकबाट अरू माध्यमबाट तपाईँ यति कोसिस गर्नु भइरहेछ कुनै पुरुषलाई फसाउनको लागि, कुनै पुरुषलाई आफ्नो वशमा पार्नको लागि, कुनै पुरुषलाई प्राप्त गर्नको लागि, तपाईँलाई के लाग्छ? तपाईँ बाटोमा हिँड्नुहुन्छ अर्धनङ्ग लुगा लगाएर, आफ्नो सबै शरीर देखाएर, तपाईँलाई लाज लाग्दैन? तपाईँ यसरी हिँड्नुहुन्छ जसरी यो एउटा गौरवशाली कुरा हो, एकदमै अनुहारमा एउटा गौरव झल्किन्छ, कन्फिडेन्स। र तपाईँको मानिलिउँ तपाईँको दर्शन पाएर, तपाईँको शरीरको रूप देखेर कोही पुरुष फसिहाल्यो भने, कोही पुरुष तपाईसँग जोडिन आइहाल्यो भने तपाईँलाई के लाग्छ? त्यो पुरुष के को लागि तपाईसँग जोडिन खोजिरहेको छ? के तपाईँलाई वास्तवमा लाग्छ कि तपाईँको जुन फिल्ममा हेरेर जुन तपाईँले कल्पना गर्नुभएको छ आफ्नो जीवनसाथी यस्तो हुनुपर्छ, हिरो, एउटा चाहिँ विशेष पुरुष, एउटा चाहिँ शक्तिशाली, सत्यवान, एकदमै ज्ञानवान, कर्मठ, विवेकवान, दयालु, प्रेम गर्ने, तपाईँलाई के लाग्छ त्यो पुरुषमा त्यो गुण रत्ती मात्र पनि होला? जो पुरुष तपाईँको शरीरदेखि रत्तिएको छ, तपाईँको नग्न शरीरदेखि आकर्षित भएको छ, त्यो पुरुष तपाईँको जीवनको सुख दुःखमा साथ दिने साथी हुन सक्ला? प्राय दुःखमा साथ दिने, तपाईँलाई उठाउने, तपाईँको विकासमा तपाईँलाई प्रेरणा दिने, तपाईँलाई सिकाउने, तपाईँलाई उठ्नको लागि प्रेरित गर्ने त्यस्तो पुरुष हुन सक्ला?
जो पुरुष तपाईको बाहिरी शरीरबाट लोभिएर तपाईसँग सम्बन्ध गाँस्न आएको छ, त्यो पुरुषको मूल ध्येय, मूल लक्ष्य नै यही हुन्छ कि तपाईको शरीरलाई कसरी भोगौँ। किनकि बाहिर जे प्रदर्शन हुन्छ, यदि सम्बन्धको आधारै बाहिरी शरीर रूप त्यो नै आधार हो भने तपाईले अरू अपेक्षा के गर्नुहुन्छ, अरू एक्सपेक्टेसन के गर्नुहुन्छ? अन्तिम परिणाम भनेको काम वासनाको भोग नै हुन्छ। त्यसैले यदि यहाँले आफ्नो लुगा लगाएर, छोटो लुगा लगाएर, आफ्नो मेकअप लगाएको शरीर देखाएर जुन युवालाई आकर्षित गर्न खोज्नु भइरहेछ पुरुषलाई, यदि यहाँले कोही पुरुषलाई यो प्रकारले आकर्षित गर्न खोजिरहनु भएको छ भने समझदार पुरुष, विवेकवान, जोसँग वास्तवमा केही छ महत्त्वपूर्ण आफूभित्र, खुसी हुन सक्छ, ज्ञान हुन सक्छ, कला हुन सक्छ, शान्ति हुन सक्छ, सहजता, जोसँग केही महत्त्वपूर्ण केही छ नि भित्र, ऊ त तपाईलाई भित्रबाट नमस्ते गरेर आफ्नो बाटो लाग्छ। तर तपाईले जसलाई फसाउनुहुन्छ आफ्नो कुटिलताबाट, आफ्नो चलाखी तयारीबाट, त्यो पुरुष तपाईको जीवनमा पुरुषबाट हित होइन अहितै हुन्छ। किनकि त्यो पुरुषले तपाईलाई भोगेर छोडिदिन्छ। जसरी आँपलाई कसैले चुसेर खोक्लो फ्यालिदिन्छ नि त्यसरी। किनकि तपाईँले अरू त केही देखाउनु भएको छैन, तपाईँले आफ्नो शरीर र आफ्नो अनुहार बाहेक अरू त केही देखाउनु भएको छैन। पुरा कोसिसै तपाईँको यही भइरहेछ भने तपाईँले अरू के चाहिँ अपेक्षा गर्न सक्नुहुन्छ? यसको परिणाम के होला? यसको परिणाम भोगमै समाप्त हुन्छ। र जो व्यक्ति बाहिरी रूपबाट आकर्षित हुन्छ त्यो व्यक्तिमा विशेष गुण, विशेष बोध, विशेष विचार, ज्ञान केही पनि हुँदैन। यो कुरा बुझ्नुहोस्। र त्यस्तो व्यक्तिको साथ शुभ हुँदैन। त्यस्तो व्यक्तिसँग जोडिनुभन्दा नजोडिनु नै बेस। त्यसैले कहिलेकाहीँ भन्ने गर्छु कि रूप कसलाई देखाउनुहुन्छ? तपाईँको रूपले मूर्खलाई मात्रै आकर्षित गर्छ। वास्तवमा ज्ञानी, विद्वान, समझदार व्यक्तिहरू रूपबाट टाढिने नै गर्छन्, किनकि उनीहरूले यो कथाको पछाडिको रहस्य बुझेका छन् कि सत्य यही हो कि कुरूपताले सुन्दरताको लुगा ओढेर चोरेर भागेको छ।
र दुर्भाग्यवश सुन्दरता चाहिँ कुरूपताको लुगा लाउन बाध्य भएर विचरण गर्नु परेको छ। तपाईँ सत्यको पछि हुनुहुन्छ भने, तपाईँलाई सत्य चाहिएको छ भने, तपाईँ आकर्षक, आँखालाई आकर्षक देख्ने लागिने कुराबाट टाढा नै रहनुहोस्, किनकि प्राय लगभग सबै केसमा यही हुन्छ कि जो सत्य छ नि, जो वास्तवमा जसको साथ मङ्गलमय हुन्छ, जसको साथ पाउनु भनेको सौभाग्य हुन्छ, जसको साथमा स्वयंको पनि विकास हुन्छ, जसको साथमा केही अमूल्य प्राप्ति हुन्छ, त्यस्ता व्यक्ति जसले सत्य बोकेका छन्, त्यस्ता व्यक्तिहरू बाहिरी सजावटमा, शरीरलाई सुडौल बनाउने, शरीरलाई सिँगार्ने कुरामा आफ्नो समय र ऊर्जा खर्चिँदैनन्। त्यसैले त्यस्ता व्यक्तिहरू बाहिरबाट हेर्दाखेरि सामान्य र कुरूप लाग्न पनि सक्छ। उनीहरूको ध्यान त भित्रै हुन्छ, उनीहरूले जे पाएका छन् त्यो त भित्र अमूल्य छ, भित्र हिरा छ, भित्र परमात्माको वास भइरहन्छ। तर बाहिर झ्वाट्टै हेर्दाखेरि त्यस्ता व्यक्तिहरू आकर्षक लाग्दैन, देखिँदैन, किनकि आँखाले सधैँ प्लेजर खोज्छ। आँखा मनको दास हो, त्यसैले मनलाई चाहिएको छ प्लेजर, उत्तेजना। त्यसैले आँखाले त्यतै जान्छ जहाँ चाहिँ सुन्दर रूप देखिन्छ, जहाँ चमक धमक, सुन्दर स्वरूप, सुन्दर अनुहार, सुन्दर शरीर, त्यो नै रोज्छ। अब यहाँ फेरि अर्को कमेन्ट पनि भनिएको छ कि केटीहरूप्रति भावना जाग्छ, जस्तै त्यही जसले प्रश्न सोधेका छन् उनले नै भनेका छन् कि केटीहरूप्रति भावना जाग्छ, जस्तै राम्रो केटीहरू देख्यो भने फेरि हेर्न मन लाग्छ, गर्लफ्रेन्ड बनाउन मन लाग्छ, भोग गर्न मन लाग्छ। अब यही त हो वास्तविकता, सत्य होइन। मानव जगतमा एउटा आम मानव जीवन, एउटा आम व्यक्तिको यथार्थ यही हो कि खानु, पिउनु, सुत्नु र भोग गर्नु, यो हरेक प्राणीले जन्मदेखि नै लिएर आएको हुन्छ। हरेक प्राणीको स्वभाव, मनुष्य या पशुको, उनीहरूले यो जन्मैदेखि लिएर आएको हुन्छ। यसको लागि कुनै ज्ञानको आवश्यकता पर्दैन, यो कसैले सिकाउनु पर्दैन, यसको लागि कुनै विशेष साधना चाहिँदैन। खानु, सुत्नु र भोग गर्नु भनेको एउटा स्त्रीले पुरुष, एउटा पुरुषले स्त्रीको भोग गर्नु, काम वासना तृप्त गर्नु र स्त्रीले पुरुषको। जस्तो कुकुरहरूमा देखिन्छ नि, कुकुरले कुकुर्नी देख्न साथ उसको आँखा कान ठाडो हुन्छ र कुकुर्नी जहाँ जान्छ कुकुर त्यही जान्छ। उसको लक्ष्य केवल एउटा हुन्छ, एकै लक्ष्य के हुन्छ त, त्यो कुकुर्नीलाई पाएर चाहिँ मैले भोग गरौँ, काम वासना चाहिँ तृप्त गरौँ, होइन, त्यही हुन्छ। यो स्वभाव सबै प्राणीमा जन्मजातै हुन्छ। यसको लागि विशेष केही साधना, विशेष ज्ञानको आवश्यकता पर्दैन। यही हो बन्धन प्राणीको।
त्यसैले यो कुरा स्वाभाविकै छ कि स्त्रीलाई पुरुषप्रति आकर्षण हुन्छ, हरेक जीवमा त्यो छ। पुरुषलाई स्त्री, स्त्रीलाई पुरुष। तपाईले विशेष श्रृङ्गार नगरे पनि यो आकर्षण सहजै हुन्छ। अब प्रश्न यहाँ यो छ कि तपाई जन्मदेखि नै जे लिएर आउनु भएको छ स्वभाव, पशुकै स्वभाव हुन्छ कि जे विकार, जे बन्धन बोकेर आउनु भएको छ त्योबाट मुक्त हुने कि नहुने, त्यो मूल प्रश्न हो। किनकि तपाईलाई मुक्त हुनु छैन, तपाईलाई ज्ञान, अध्यात्म, यो कुरा, जागरण, यो कुरामा विशेष रुचि छैन भने मान्छे र पशुमा अन्तर के रह्यो? केही रहेन। पशुले पनि जानेको छ खानु, पिउनु, सुत्नु अनि स्त्रीको भोग गर्नु, पुरुषले पनि त्यही जानेको छ। र जीवनमा यदि जागरण ज्ञान उत्रेन भने उसले जीवन यसरी नै बिताउँछ, यही तीनवटा कुरा पूर्ति गरेर। केटीको पछाडि दौडिन्छ, खानेकुराको पछाडि दौडिन्छ, विश्रामको पछाडि दौडिन्छ। यति बाहेक उसको जीवनमा केही पनि हुँदैन। र यसको पछाडि दौडेर पनि तृप्ति छैन फेरि, हैन? काम वासनाको तृप्ति कसले पाएको छ अहिलेसम्म जगतमा, संसारमा, इतिहासमा? त्यसैले तपाईले जे भन्नुहोस् बाहिरबाट, मूल उद्देश्य जब एउटा मान्छेले आफ्नो शरीर प्रदर्शन गर्छ विभिन्न माध्यमबाट, पुरुष या स्त्रीले सुन्दर शरीर बनाएर, सुन्दर अनुहार बनाएर, सुन्दर लुगा लगाएर जब विपरीत लिङ्गलाई आकर्षण गर्न प्रयत्न गर्छ नि, त्यसको पछाडि मूल लक्ष्य एउटै हुन्छ, काम वासनाको पूर्ति नै हो, त्यसबाहेक हुँदैन। शरीरले त्यही जानेको छ, काम वासना र बच्चाको चाहिँ कसरी बच्चा जन्माउने, त्यो शरीरले पहिल्यै ज्ञान सिकेर आएको छ। त्यसको लागि विशेष ज्ञानको आवश्यकता पर्दैन, गुरुको आवश्यकता पर्दैन। तर तपाईँ शरीर केवल शरीर होइन, तपाईँ शरीर बाहेक पनि केही हो यदि मान्नुहुन्छ, यो कुरामा श्रद्धा छ भने तपाईँले यो शरीरको बन्धनबाट मुक्त हुने प्रयत्न गर्नुहुन्छ। होइन, कोही व्यक्तिले भन्छ कि म केवल शरीर हो, शरीर बाहेक केही पनि होइन, त्यो भन्छ भने ऊ त पशु नै हो, मानव होइन। किनकि पशुले पनि त्यही जानेको छ, शरीरै हो। शरीरमा जुन हर्मोन उठ्छ त्यही हर्मोनले नै उसलाई दौडाउँछ विपरीत लिङ्गको पछाडि। सोच्नुहोस् यो काम वासनाको यथार्थ के हो। कुनै पुरुषलाई स्त्रीप्रति आकर्षण जाग्छ, काम वासनाको भोग जाग्छ। यो कुरा सोच्नुहोस् कि बच्चा रहँदा कोही दुई बालक अथवा बालिका, बच्चालाई तपाईँले हेर्नुभयो भने बच्चामा त्यो काम वासना हुँदैन, विपरीत लिङ्गप्रतिको त्यस्तो आकर्षण हुँदैन, काम वासनाको भोगको इच्छा हुँदैन। तर हुर्कने क्रममा एउटा उमेर पुगेपछि अचानक पुरुषलाई स्त्रीप्रति विशेष आकर्षण उत्पन्न हुन्छ, स्त्रीलाई पुरुषप्रति। तपाईँले यो कुरा देख्नु भएको छ? यो यथार्थ तपाईँलाई थाहा छ? यसको मतलब के भयो त? यसमा केही सत्यता होला, किनकि पहिले नहुने र विशेष उमेरमा हुने त्यो त किन भयो? किनकि विशेष उमेरमा पुगेपछि तपाईँको शरीरले एक किसिमको रसायन, केमिकल चाहिँ उत्पादन गर्न थाल्छ, हर्मोनहरू, हैन? त्यो बाल्य अवस्थामा हुँदैन।
र त्यो हर्मोन उत्पन्न गर्न थालेपछि तपाईँमा त्यो आउने हो काम उत्तेजना, काम वासनाको उत्तेजना, विपरीत लिङ्गको प्रति आकर्षण। भनेपछि यसरी तपाईँले हेर्नुभयो भने त, यसरी यो यथार्थ बुझ्नुभयो भने त तपाईँलाई त यो प्रश्नै देख्नुहुन्छ कि यो त शरीरले दौडाइरहेछ तपाईँलाई, होइन? शरीरलाई चाहिएको छ विपरीत लिङ्ग, तपाईँलाई होइन कि शरीरले खोजिरहेछ। किनकि शरीरले त जानेको कुरा त्यही हो, खानु पिउनु सुत्नु र भोग वासना, काम वासनामा रत भएर चाहिँ बच्चा उत्पन्न गर्नु, त्यति जानेछ शरीरले। अब मनुष्य शरीर बाहेक पनि यदि केही हो भने त उसले त यो बन्धनबाट छुट्न प्रयत्न गर्छ। किनकि मान्छे यदि शरीर मात्रै हो भने त यो बन्धनबाट, यो जुन छ यो वास्तविकता, योबाट छुटकारा छैन, यही नै स्वभाव भने पनि हुन्छ। सबैले यही गर्छन्, सबैको स्वभाव यही हो, यो नेचुरल हो, प्राकृतिक हो भन्नु पनि मिल्छ। तर मान्छे शरीर बाहेक पनि केही हो, मन, चेतन, ज्ञान स्वरूप केही हो भने उसले यो बन्धनबाट छुट्ने प्रयत्न गर्छ। किनकि बन्धन केलाई भन्ने? बन्धन त्यसलाई भनिन्छ जसले तपाईँलाई बाँध्छ र जसमाथि तपाईँको वश हुँदैन, जसले तपाईँलाई नियन्त्रण गर्छ। अब काम वासनाकै कुरा गर्ने हो भने जब काम वासना उत्पन्न हुन्छ विपरीत लिङ्गको सोचमा अथवा चाहिँ लाई देखेर, तब त्यहाँ तपाईँको वश हुँदैन। तपाईँले के के गर्नुहुन्छ त्यो काम वासना तृप्तिको लागि तपाईँले के के गर्नुहुन्छ त्यो तपाईँको हातमा हुँदैन अब, होइन? त्यसैले यसलाई बन्धन भनिया छ। बन्धन नभएको भए तपाईँ मालिक हुनुहुन्थ्यो, तपाईँलाई काम वासनाको वेगले तपाईँलाई चाहिँ उडाएर कता कता पुर्याउने थिएन, तपाईँले रोक्न सक्नुहुन्थ्यो। तर यो त यथार्थ होइन। मान्छे त काम वासनाले चाहिँ अन्धो भएर चाहिँ भोगविलास गर्छ, उसले रोक्नै सक्दैन आफूलाई, त्यसैले मान्छे बन्धनमा छ। त्यसैले यो बन्धनबाट छुट्नु छ भने हामीले ज्ञानको पथ चुन्नुपर्ने हुन्छ। ज्ञानबाटै मुक्ति सम्भव छ। र काम वासनाबाट मुक्ति मिलेपछि मात्रै बल्ल जीवनमा शान्ति उत्रन्छ र त्यो शान्ति विशेष हुन्छ, त्यो खुसी आनन्द, त्यसले तपाईँलाई आकाश जस्तो विराट बनाइन्छ। काम वासनाको पछाडि दौडिँदाखेरि त मान्छे त सङ्कुचित हुँदै जान्छ, साँगुरिँदै जान्छ। आफ्नो काम वासनाको विचार र मनको कोठरी, काल कोठरीमा चाहिँ ऊ दबिन्छ, जीवन तुच्छ हुन्छ, जीवन अन्धकारमय हुन्छ, जीवनमा डरै डर हुन्छ, जीवनमा पीडा हुन्छ। किनकि प्लेजर र पेन भन्ने कुरा छाया जस्तो छ। तपाईँले प्लेजर चाहनुहुन्छ भने पेन पनि स्वीकार्नुपर्छ, होइन? उत्तेजनापछि आउँछ दुःख, पीडा। त्यसैले यो जुन प्रश्न सोधिया छ, मान्छे 100% राम्रो किन देख्न चाहन्छ, त्यही हो, सिधा सत्य भन्नु पर्दाखेरि विपरीत लिङ्गलाई आकर्षित गर्न नै हो।
र काम वासना पूर्ति गर्नको लागि नै हो। अब तपाईँलाई यो राम्रो लागोस् नलागोस्, मैले सत्य तपाईँको अगाडि राखिदिएँ सिधा सरल रूपमा। र यही हो सबैको प्राणी जगतको जीवनको यथार्थ स्वभाव र आम अजागृत मनको इच्छा तृष्णा। मान्छे 100% राम्रो देखिन किन चाहन्छ? पुरुषले स्त्री पाउनको निमित्त, स्त्रीले पुरुष पाउनको निमित्त। सोसल मिडियामा राम्रो राम्रो फोटो हालेर एडिट गरेर हाल्छ, अरूको अगाडि केटी मेकअप गर्छन्, लुक्स देखाउँछन्, इम्प्रेसिभ देखाउँछन्, केटाहरू जिम जान्छन्, शरीर देखाउँछन्, बाइक, यो सबै त्यही हो। अनि यो भएपछि केटीप्रति भावना जाग्छ भन्नुहुन्छ। अब यो भएपछि अब किन नजागोस्? प्राकृतिक रूपमै स्त्री र पुरुष बीचमा आकर्षण हुन्छ, त्यसमा कृत्रिम सजावट अझ थपियो भने त अझ किन आकर्षण नहोस्? अवश्य आकर्षण हुन्छ। केटालाई केटीप्रति, केटीलाई केटाप्रति भावना जाग्छ, एकले अर्कालाई भोग गर्ने प्रबल इच्छा जाग्छ। त्यही हो यथार्थ सत्य भनेको। अब विशेष गरेर युवावर्गलाई एउटा आग्रह के गर्न चाहन्छु भन्दाखेरि, जीवन अति अनमोल छ। जीवन विशेष मानव जीवन भनेको तपाईँको यसको कुनै सीमा छैन। तपाईँ आफूभित्र यदि प्रवेश गरेर अन्तर्यात्रा गरेर तपाईँले आफूलाई चिन्नुभयो भने तपाईँ मुक्त बन्नुहुन्छ र मुक्त पुरुषको जीवनमा कुनै पनि बन्धन सीमा छैन। आनन्द त्यो जीवनको आधार हो र त्यो जीवनबाट जे हुन्छ त्यो शुभ हुन्छ। समस्त चराचर जगत सृष्टिको लागि त्यो जीवनमा परम पुरुषार्थ हुन्छ। अहिले जुन मान्छे सीमित सोच धारणा काम वासनाको जगतमा बाँचिरहेछ, त्यो एउटा एकदम सङ्कुचित जीवन हो, सानो क्षुद्र, त्यसलाई जीवन पनि भन्न मिल्दैन। विकृति विकारले भरिएको पर्भर्टेड माइन्ड, त्यो जीवनमा परम अन्धकार छ। त्यो जीवन केवल क्षणिक सुख, प्लेजर, रसको लागि दौडिन्छ, किनकि त्यो जीवनभित्र यति मरुभूमि छ, यति खोक्लो छ, यति पीडा छ, केही पनि छैन। विशेष गरेर युवा वर्गहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भन्दाखेरि, समय रहँदै आफूलाई चिन्न प्रयास गर्नुहोस्। यो ज्ञानको अध्यात्मको यात्रामा अघि बढ्नुहोस्, पछुतो हुने छैन। पछि गएर काम वासनाको लैलैमा लागेर मान्छेले 50-60 जीवनको अन्तिम सम्ममै यो भोगविलासमा रत भएर छुट्न पाउँदैन, सक्दैन र अन्तत दुःखद निधन हुन्छ। दुःखद तरिकाले जीवनको समाप्ति हुन्छ, हात खाली नै रहन्छ, केही प्राप्ति हुँदैन, दुःख बाहेक केही पनि प्राप्ति हुँदैन। त्यसैले अहिलेदेखि यहाँहरूले युवावर्गले समय छ, ऊर्जा छ, यहाँले अहिले यो शुभ प्रयास गर्नुभयो, आफूलाई चिन्नुभयो भने तपाईँ समस्त बन्धनबाट मुक्त हुनुहुन्छ। तपाईँले जीवनमा ठुलो पुरुषार्थ गर्नुहुन्छ। अहिले जति समय खेर गएको छ, पानीले खोला बगा जसरी जति समय ऊर्जा खेर फाल्नु भएको छ यो क्षुद्र कर्ममा कर्म गरेर कति समय बिताउनुहुन्छ? फेसबुक चलाएर तपाईँको दिनमा कति घन्टा बित्छ? मेकअप गरेर, श्रृङ्गार गरेर, विपरीत लिङ्ग केटाकेटीलाई आकर्षित गर्न खोजेर कति समय बिताउनुहुन्छ? त्यो बाहेक तपाईँको जीवनमा सार्थक केही छ? अर्थपूर्ण महत्त्व, केही कुराको महत्त्व छ? महत्त्वपूर्ण केही छ तपाईँको जीवनमा जसको भ्यालु छ?
त्यो बाहेक त केही पनि छैन, हैन? र यो कार्य गरेर तपाईलाई इच्छा चाहिँ छ, होप चाहिँ छ कि केही विराट घट्नेछ जीवनमा, केही चाहिँ शुभ हुनेछ। यो हुने नै छैन। जीवनमा तपाईको सर्टकट छैन, मैले पहिला नै भनेको छु। यो जुन सर्टकट लिइरहनु भइरहेको छ तपाईँले, योबाट प्राप्ति भनेको परम असीम दुःख मात्रै हो। तपाईँले जो प्राप्त गरे पनि आखिर त्योबाट तपाईँलाई धोका नै मिल्नेछ, त्योबाट तपाईँलाई साथ मिल्ने छैन, त्योबाट तपाईँको भोग मात्रै हुनेछ, तपाईँको शोषण मात्रै हुनेछ। र तपाईँले जुन दिन तपाईँले उसको इच्छा पुरा गर्न सक्नुहुन्न, त्यो दिन तपाईँलाई त्यागिनेछ। त्यही हो यथार्थ, त्यही हो डेस्टिनी, त्यही हो तपाईँको भविष्य। तपाईँलाई त्यस्तो भविष्य चाहिएको छ? अहिले समय छ, ऊर्जा छ, तपाईँ युवा नै हुनुहुन्छ भने तपाईँ पढ्नुहोस्, अध्ययन गर्नुहोस्। पढाइ, अध्ययन, जागरण, ज्ञान भन्ने कुरा केवल काम, दुनियाँमा पैसा कमाउन गरिने कामको लागि मात्रै होइन, यो त परम महत्त्वपूर्ण छ। ज्ञानले त तपाईँलाई जीवनको पग पगमा साथ दिन्छ, डोराउँछ, रक्षा गर्छ। यसको भर पर्नुहोस्। तपाईँले जसलाई आकर्षित गर्न खोज्नु भइरहेको छ ती सुतेका पुरुष हुन्, ती सुतेका व्यक्ति हुन्, तिनमा विशेष जागरण, ती बच्चा हुन्, विशेष विचार, विशेष योग्यता, विशेष म्याच्युरिटी केही पनि छैन। बालक समान खेलौनाको पछाडि, रमाइलोको, उत्तेजनाको, प्लेजरको पछाडि दौडिएका बच्चा बालकहरू हुन्। त्योबाट केही पनि प्राप्ति हुँदैन, दुःख बाहेक, धोका बाहेक, भ्रम बाहेक। त्यसैले सक्नुहुन्छ भने छोडिदिनुहोस् फेसबुक, सोसियल प्लेटफर्महरू चलाउनु। मैले त सायद फेसबुक एक वर्ष हेरेँ होला, चलाएँ होला, टेस्ट गरेँ होला, तर नचलाएको 15-20 वर्ष भइसक्यो, एकचोटि हेरे पनि छैन। फेसबुक बिना पनि, सोसियल मिडिया बिना पनि, यो टिकटक, यो प्रतिपल चाहिँ फोटो खिचेर दुनियाँलाई देखाउने जुन रोग छ, यो बिना पनि तपाईँको जीवन सुन्दर हुन सक्छ, वास्तविक रूपमा रियल हुन सक्छ, वास्तविक हुन सक्छ, ऊर्जावान हुन सक्छ, पुरुषार्थले भरिएको हुन सक्छ। म बिहानदेखि बेलासम्म काम गर्छु, हेर्नुहोस्, यो पनि कामै हो, यो पनि अहिले कामै गरिरहेको छु। र फेसबुक अरू चिजहरू चलाएको भए यदि सोच्नुहोस् कति घन्टा खेर जान्थ्यो दिनमा, र जीवनभरि त लाखौँ घन्टा, धेरै वर्ष। जीवन अति अनमोल छ, जीवनलाई यतिकै खेर नफाल्नुहोस्। मेरो फेरि पनि आग्रह, विशेष गरी युवावर्गलाई, यहाँको बेला अहिले भएको छैन विपरीत लिङ्गको पछाडि दौडिने। तपाईँलाई ज्ञान छैन तपाईँ को हो भन्ने कुरा, त्यसको लागि तपाईँले अध्ययन गर्नुपर्छ, पहिला तपाईँले अनुसन्धान गर्नुपर्छ, तपाईँले गहिराईमा डुबुल्की हान्नुपर्छ, छिर्नुपर्छ, अन्तर्यात्रा गर्नुपर्छ, साधना गर्नुपर्छ, जागरणको लागि प्रयत्न गर्नुपर्छ। जुन दिन तपाईँले चिन्नुहुन्छ आफूलाई, त्यो दिन तपाईँले आफूलाई आकाश समान पाउनुहुन्छ। त्यसपछि तपाईँ क्षुद्रको पछाडि कहिले दौडिनु हुँदैन। तपाईँले श्रेष्ठको पछाडि नै, श्रेष्ठलाई नै तपाईँले अङ्कमाल गर्नुहुन्छ। तपाईँको जीवन वास्तवमा सुखी सुन्दर हुन्छ। अहिलेको समय भनेको अध्ययन गर्ने हो। 25-30 वर्षसम्म आँखा चिम्लेर यताउता नहेरेर पढ्नुहोस्, बोध प्राप्ति गर्नको लागि मेहनत गर्नुहोस्, आफूलाई चिन्नको लागि थुप्रै किताब पढ्नुहोस्। त्योबाटै तपाईँको जीवनमा बिस्तारै शान्ति सुख उत्रनेछ, भित्रैबाट, बाहिरबाट होइन।
तपाईँले बाहिर मात्रै हेरेर बाहिर मात्रै दौडिनु भयो भने तपाईँको भित्र सधैँ खाली नै रहन्छ। भित्र सधैँ तपाईँ भिखारी नै बन्नुहुन्छ। भित्र सधैँ तपाईँ आगोमा जलि नै रहनुहुन्छ, बाहिर मृग तृष्णाको पिछा गरेर। तर बाहिरको जुन त्यो मृगले देखेको, मरुभूमिमा देखेको जल कहिले पनि प्राप्ति हुँदैन। त्यसैले अहिले समय छ, 30 वर्षसम्म आनन्दले पढ्नुहोस्, मेहनत गर्नुहोस्, पछि गृहस्थ सुरुवात होला। त्यसपछि तपाईँको जुन गृहस्थको सुरुवात हुन्छ, गृहस्थको जुन सञ्चालन हुन्छ, त्यो पनि स्वर्गीय नै हुन्छ, आनन्दपूर्ण नै हुन्छ। त्यसपछि काम गर्नुहुन्छ, त्यसको गुणवत्ता, त्यसको लेभल अर्कै हुन्छ। त्यसपछि देश समाजको लागि केही गर्न सक्नुहुन्छ, जसलाई सेवा भनिन्छ। तपाईँ स्वयं इन्डिपेन्डेन्ट रूपमा पनि तपाईँ आफै आनन्दित बन्न सक्नुहुन्छ। तपाईँलाई कसैको आवश्यकता पर्दैन, कसैको यो बाध्यता हुँदैन, कसै न कसैसँग जोडिनु पर्ने। र अन्त समयमा तपाईँले सुखी भएर, शान्त भएर, मुस्कानका सहित यो शरीरलाई छोडेर संसारलाई बिदा गर्नुहुन्छ। त्यो हो वास्तविक जीवन भनेको। यो इन्द्रियको पछाडि दौडिनु भनेको त यसको लागि कुनै शिक्षाको आवश्यकता पर्दैन नि, नर्सरी पनि पढ्नु पर्दैन, स्कुल जानु पर्दैन, यसको लागि विशेष बोध केही चाहिँदैन। तपाईँले ज्ञान, स्कुल, पढाइलाई तपाईँले धिक्कार्नु भयो भने, तपाईँले यो बाटोबाट पन्छिनु भयो भने तपाईँले त्यही गर्नुहुन्छ। पशुले जे गर्छ, कुकुरले जे गर्छ, सुँगुरले जे गर्छ, चराचुरुङ्गीले जे गर्छन्, जे गरेर बित्छ उनीहरूको दैनिकी, त्यसरी नै बित्छ तपाईँको दैनिकी। मान्छेको दैनिकी त्यसरी नै बित्छ। उसले खान्छ, एकछिन आराम गर्छ, भोगविलासको पछाडि दौडिन्छ दिनभरि, केटी खोज्ने अथवा केटा खोज्ने, पाए भोगविलास गर्छ, नपाए फेरि दौडिन्छ, थकाइ लाग्छ, सुत्छ, भोलिपल्ट त्यही हुन्छ दैनिक उसको। त्यो बाहेक केही पनि हुँदैन जीवनमा। अब त्यस्तो जीवन जिउनु भनेको नजिउनु नै बेस मानव भएर, होइन? किनकि सुकरातले भनेका छन्, an unexamined life is not worth living रे। जुन जीवनमा ज्ञान छैन, जुन जीवनमा समझ, जुन जीवनमा साधना छैन, जुन जीवनमा अनुसन्धान छैन, विचार छैन, विवेक छैन, त्यो जीवन जिउनुभन्दा नजिउनु नै बेस भन्नुभएको छ एउटा महान विचारक सन्त सरहको व्यक्तिले। त्यसैले यो कुरालाई विचार गर्नुहोस्। यो कुरा अत्यन्त महत्त्वपूर्ण छ र यसमा चुकियो भने फेरि फर्किन अत्यन्त कठिन हुन सक्छ। आजको संवादलाई यहीँ विश्राम गर्न चाहे। यहाँको दिन रात्रि शुभ होस्। अर्को संवादमा शीघ्र भेट्ने आशा सहित, बाचा सहित आज बिदा लिन चाहन्छु। शुभरात्रि।